खोइ के रे यसको नाम?
टिलुवा के टिलुवा।
खोइ। So hello and नमस्ते guys, welcome back to my new video. मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ फेरि पनि आजको नयाँ भिडियोमा। आज चाहिँ हामी खोलातिर छौँ, यहाँ भाइहरूसँग भएर। भाइहरू चाहिँ यहाँ जाल हान्न खोजिरह हान्दैछ एक दुईजना भाइहरूले। अनि मलाई चाहिँ आज दिएको छ यिनीहरूले जाल हान्नलाई होइन। दाइ तपाईँहरूले आज हेर्नु हामी मार्छौँ भनेर एउटा भाइ चाहिँ यहाँ देख्न सक्नुहुन्छ त्यहाँ छ। अनि अर्को यहाँ जाल हान्दै चाहिँ सानो भाइहरू छ जाल हानिरह। भिडियो अन्तिमसम्म हेर्नु, यहाँ भाइहरूले चाहिँ कति माछा मार्छ म तपाईँहरूलाई देखाउँछु है। हामी चाहिँ आज पुरै दिनभरि यहाँ भाइले एउटा माछा मार्यो रे दिन बोला मलाई। म चाहिँ यहाँ झोला र यहाँ गल लिएर हातमा हिँडिरहेको छु। यार यिनीहरू कति माछा मार्छ म देखाउँछु तपाईँहरूलाई, भिडियो अन्तिमसम्म हेर्ने त। यहाँ देख्न सक्नुहुन्छ टक्क टक्लु भाइहरू। खोइ सानो सानो माछा मारेको चाहिँ भन्ने। त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेर्नु। निकाल्यो निकाल्यो माछा, खोइ खोइ। खोइ यसले पारे, केले पारे, उयोले पारे चाहिँ एउटा। खोइ तेरो खोइ
जाले सानो भएको पनि मेरो त।
अलिक ठुल्ठुलो पार्न यार, हात तेरिका। यहाँ हाल। यति भयो ल हान हान फेरि हान। अहिले जाल हानेको ढङ्ग। परे नै। ल निकाल त। यसले चाहिँ ढुङ्गा बाहेक केही निकालेन यसपालि। खोइ चेपा। माउ निकाल त माउ, बच्चा मात्र निकालिस् तिमीहरूले। माछा यो माछा, माछा यो माछा। ल यहाँ चाहिँ सेतो सेतो देख्न पाइन्छ है माछा, यी सानो सानो। गल बोक्दा बोक्दा यार।
जगात लाग्छ कम सही दिस्या।
कुस्ताकले जगात कुस्ताकले जगात खोइ आजकल चाहिँ
होजुक त निस्वा।
यति भयो है दुईजना भाइहरूको माछा अझै हान्दैछ यहाँ। अर्को चाहिने यतै सानो जाल छ यसको चाहिँ। लास्टै ठुल्ठुलो छ यार माछा यार। माछा चाहिँ होइन, मलाई यत्रो गल बोकाएर चाहिँ दुईजना भाइहरूले आफूहरू जाल खेल्दैछ। ठिक छ, माछा परे खाम्ला, नपरे अब दिनभरि यस्तै माछा माछा भ्याएको त हुन्छ हाम्रो चाहिँ। उता अर्को चाहिँ आखु भाइ चाहिँ यहाँ चाहिँ यो भाइ टोपी लगाएर हिँडिरह। यो चाहिँ दुईजना सिकारीहरू वरपर। आखु भाइले हानिरहेको छ माछा चाहिँ झ्याप्प झ्याप्पै सानो छ यो। आया भिडियोमा नदेखिने खालको माछा ननिकाल्ने यार।
सेतो देखिन्छ भने झन् सेतो निकालेको त।
ए यत्रो यत्रो माछा भरिन लागिसक्यो हाम्रो चाहिँ।
ए ठुलो कारण चाहिँ मुरुङ्गा। म त नदेखेको यार।
ल यहाँ माछा रहेछ, अर्को उता पनि छ तल, हेर त। ए माछा आयो माछा, मुस्कान भाइको माछा, यहाँ आखु भाइको पनि माछा चाहिँ। यहाँ चाहिँ बुदनी होला ऊ यता है। यो चाहिँ अलिक ठुलो बडा गुड। यी देख्न सक्नुहुन्छ कालो बुदनी एउटा रहेछ। प्लास्टिकभित्र गइसक्यो। ल है मुस्कान भाइकोमा चाहिँ कटले परेछ अरे, कत्रो पऱ्यो थाहा छैन, यसले गफ हाने होला। त्यहाँ रहेछ, अलिअलि देखिएछ मुस्कान भाइकोमा कटले। फाल यहाँ त्यही ढुङ्गामा राख्यो। यहाँ देख्न सक्नुहुन्छ यी टाउको उडाइदिएछ एउटा चाहिँ कटलेको बच्चा रहेछ यार बिचरा, सानो सानो। अर्को पनि आयो फेरि, आखु भाइले निकालिरहेको छ माछा चाहिँ। यहाँ रहेछ। त्यो च्यात्न दे, तैँले च्यात्यो त्यो माछा है, माछा सानो भयो नि परिरहेछ। आयो फेरि आयो। यो हो नि त पारा। आएन है। जाल अड्कायो त्यसले चाहिँ निकाल्दैछ। होला। यस्तो गरेर माछा मारेर चाहिँ यहाँ चाहिँ बरिखामा बाढी आयो भने सर्लक्क माछा यहाँ यस्तो गरेर दामी रहेछ। टन्नै खायो होला खाना नि यहाँ माछा नि।
त्यो होइन, त्यो अर्को, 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 अर्को। बडा ठुलो परेछ कि। यत्रो त जिन्दगीमा पर्दैन यार। यता, यता के यता।
खोइ। कुन?
होइन, त्यो क्या, ल।
त पऱ्यो यहाँ चाहिँ। सो गाइस, चाहिँ 1.5 घन्टा जति भइसक्यो हामी खोलामा आएको है, जाल खेल्न थालेको। 1.5 घन्टा जतिमा चाहिँ हाम्रो माछा यति भएको छ।
कति पाइन्छ है। अब चाहिँ हामी 1 घन्टा जति खेल्छौँ होला। 4 बज्न लागिसक्यो। हामी चाहिँ अलिक ढिलो नै आएको थियो आज घरबाट, त्यही भएर अझै खेल्दैछ दुईजना भाइहरू चाहिँ। म चाहिँ माछा छोप्दै हिँडिरहेको छु यो प्लास्टिक छोपेर है। त्यसले चाहिँ माछा फुस्कायो त्यहाँ। त्यहाँ मान्छे छ, बाख्रा चराउँदै रहेछ। यी अझै दुई ताले हानिरहेको छ, हानिरहेको छ, चिसो भइसक्यो होला। अब चाहिँ नास्ता सास्ता लिन गएर हामी चाहिँ पसलतिर खाएर चाहिँ घरतिर फर्किनु पर्ला। टाढै आइसक्यौँ है हामी चाहिँ। घाम पनि लागेको छैन, जाडो न जाडो छ अझै।
लगायत यो ठाउँमा हानेको आग भाइले धेरै समयको अन्तरालपछि दुईटा राजा, राजा रानी हो कि राजा मात्र?
राजा रानी जस्तो लाग्छ मलाई। ओ मा कसम, ओइ मा कसम।
ल ल ल ल ल ल
ल गाइस, आग भाइको पनि ठुलै छ है, ठुलै ठुलै परेछ है गाइस।
है गाइस, हामी चाहिँ फाइनली जाल खेलेर सकियो। अब चाहिँ हामी घरतिर गइन्छ होला, तपाईँहरूलाई म देखाउँछु। हामी चाहिँ 2-3 2.5 घन्टा जति खेल्यो होला हामी जाल चाहिँ। जान यहाँ भाइहरू पनि कपडा चेन्ज गर्दा चाहिँ जाडो भइसक्यो। घाम चाहिँ ला अहिले आएर अलिअलि देखिन थाल्यो। अब भोक पनि लागिसक्यो। यहाँ कपडा फेर्दैछ यो कल्लु भाइ र अर्को मुस्कान भाइले। माछा चाहिँ देख्न सक्नुहुन्छ यहाँ भर्ने भनेको भरियो नै आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हुन चाहिँ यसमा होला 200 जति, तर सानो सानो छ है, 1 किलो अलिक पुगेको छैन होला। पाउन चाहिँ पाएकै हो यति हामी त्यति साझाहरू पनि। सो त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। भिडियोलाई लाइक गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै ल, अनि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो बन्द गर्छु है म चाहिँ।